दर्शकवृन्द, यति बेला हामी शिक्षक आन्दोलनको रिपोर्टिङ गर्नको लागि नयाँ बानेश्वर क्षेत्रमा छौँ। शिक्षकहरूको आन्दोलनको आज 14 दिन भइसकेको छ। शिक्षकहरू आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाउने निर्णय गरेका छन्। उनीहरूले कक्षा 12 को परीक्षा सञ्चालन हुन नदिन पनि निर्णय लिएका छन्।
शिक्षकको काम जता पनि पढाउने हो। अहिले विद्यार्थीलाई पढाउनु भन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले यहाँ सरकारलाई पढाउनु पर्ने भयो।
एउटा जब ऐन ल्याउन नसक्ने यस्तो लाचार सरकार सिंहदरबारमा सुतेर बसेर हुन्छ?
हे ओली सरकार छ तिमीलाई धिक्कार, किन पछि हट्छौ ल्याउनलाई अग्रगामी शिक्षा ऐन, किन पछि हट्छौ ल्याउनलाई अग्रगामी शिक्षा ऐन, अब छुट छैन सरकार।
खासै भन्ने हो भने शिक्षकहरूलाई महत्त्व दिएको छैन र उसले दिनुपर्छ र पछि लास्टमा उसले पछुताउनै पर्छ।
पञ्चायतकालीन शिक्षा ऐन लिएर आएर गणतन्त्रमा तपाईँले अभ्यास गराउने कस्तो खालको तपाईँले प्रोडक्ट निकाल्ने हो?
हामीले नयाँ वर्ष पनि सडकमा मनायौँ, चैते दसैँ पनि सडकमा मनायौँ। यस्तै ताल रह्यो भने अब आउने पर्वहरू पनि यहीँ मनाउनु पर्ने अवस्था छ।
अहिले हामी शिक्षक मात्रै आएका छौँ। समय बित्दै गयो भने अभिभावक आउनुहुन्छ, विद्यार्थी आउनुहुन्छ। र
शिक्षामा कम्तीमा 20% हामीले अहिलेसम्म भनिराखेको कुरो हो, 20% चाहिँ बजेट राज्यले शिक्षा क्षेत्रमा छुट्याउनुपर्छ भनिराख्दाखेरि पनि अहिले त्यो गर्न सकिरहेको छैन राज्यले। त्यो एकदम दुःखदायीपूर्ण छ।
म्याथ टिचर नभएर मैले 10 चोटि भ्याकेन्सी गर्दा आउँदैन। किन आउँदैन भने अब गाउँपालिकाले दिएको अनुदानमा न्यून 31,000 तलब छ, कसरी आउँछ, को आउँछ ट्यालेन्ट मान्छे?
अहिलेसम्म सरकार कानमा तेल हालेर बसेको छ। एक किसिमले भन्नुपर्दा सरकार लाटो पनि देखियो, अन्धो पनि देखियो, बहिरो पनि देखियो। उसले के हेरी गर्छ त्यो उसको कुरा हो। आज हामी 14 दिनसम्म यहाँ बसेका छौँ, होइन? शैक्षिक सत्र सुरु भइरहेको छ। यो शैक्षिक सत्र सुरु हुँदाखेरि सरकार एउटा निर्णयमा पुग्ला भन्ने हामीलाई आशा थियो, तर हामीले त्यो पनि अब आजदेखि त्यो सम्भावना देखेनौँ र भोलिदेखि अब तपाईँ देख्नु होला यो आन्दोलन अझ बढेर जान्छ। हामी कुनै पनि विद्यालय खोल्न दिँदैनौँ। अब कुनै पनि विद्यालय खुल्दैन र शिक्षकले कुनै पनि काम गर्दैन। किनभने जबसम्म हामीले 28 सालमा ल्याएको, महेन्द्रले ल्याएको एउटा ऐन, त्यो पुरानो भयो, ऐन ल्याइदेऊ, शिक्षक मैत्री ऐन ल्याइदेऊ, हामीले के मागेका छौँ अरू? त्यो ऐन ल्याउँदाखेरि सरकारलाई न आर्थिक दायित्व पर्छ, न कुनै भार छ, न कुनै केही छ। एउटा जब ऐन ल्याउन नसक्ने यस्तो लाचार सरकार सिंहदरबारमा सुतेर बसेर हुन्छ? भएन नि। यत्रो चाहिँ नि शिक्षक साथीहरू चाहिँ सडकमा आउनु भएको छ, मेचीकालीका साथीहरू सडकमा हुनुहुन्छ, अहिलेसम्म नहेर्ने, वास्ता नगर्ने यस्तो तालले चाहिँ नि सरकार बसिरह्यो भने यो आन्दोलन रहिरहन्छ। हामीले नयाँ वर्ष पनि सडकमा मनायौँ, चैते दसैँ पनि सडकमा मनायौँ। यस्तै ताल रह्यो भने अब आउने पर्वहरू पनि यहीँ मनाउनु पर्ने अवस्था छ। र छिटोभन्दा छिटो सरकारको ध्यान जाओस् र शिक्षक मैत्री ऐन लिएर आओस् र छिटोभन्दा छिटो सडकमा आउनुभएका साथीहरूलाई विद्यालयको कक्षाभित्र जाने वातावरण बढिदियोस् भन्ने हाम्रो आग्रह छ सरकारलाई। अब कति सुन्छ कति के गर्छ त्यो उसको कुरा हो। उचित अनुचित भन्ने कुरो त्यो सरकारको जिम्मा, राज्य उसले चलाओ, उसका अङ्ग हौँ हामी सबै। यो देशका विद्यार्थीलाई के गर्नुपर्छ, वर्तमानका साझेदार भविष्यका कर्णधारलाई के गर्नुपर्छ, शिक्षकहरूलाई सधैँ यहाँ राख्नुपर्छ कि पर्दैन भन्ने कुरा उसको कुरा हो। त्यो सरकारले सोच्ने कुरा हो। यो सबै सरकारमा भर पर्छ।
भनेपछि यसको सबै जिम्मेवारी सरकार नै हो।
यो सरकार हो, एकदम सरकार हो। भोलि त्यो भएन, यताउता भएन भनेर सरकारले भन्न पाउँदैन। ऊ जिम्मेवार हो, उसले सम्पूर्ण चाहिँ देशको मेकानिजमहरू उसले चलाउने हो। त्यस कारण चाहिँ नि कसको कसको असन्तुष्टिहरू के के हुन् त्यसलाई तुरुन्त सम्बोधन गरेर चाहिँ नि सेफ ल्यान्डिङमा लैजानुपर्छ। सधैँ यसरी राख्नु हुँदैन। सरकारसँग अहिले हाम्रो माग भनेको योभन्दा अगाडि विभिन्न समयमा चाहिँ नि शिक्षक महासङ्घसँग गरेका सम्झौताहरू तुरुन्त कार्यान्वयन गर्ने र शिक्षा ऐन ल्याउने।
भर्नामा प्रभाव पर्यो भन्ने कुरा त सरकारले जान्नु पर्यो। हामीले विद्यालयमा भए पनि विद्यार्थीलाई पढाउने हो। अहिले विद्यार्थीलाई पढाउनु भन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले यहाँ सरकारलाई पढाउनु पर्ने भयो। सरकारलाई पढाउनको लागि हामी यहाँ आएको। शिक्षकको काम जता पनि पढाउने हो। अहिले आवश्यक शिक्षकको कुरा के हो, शिक्षा विकासका सँग सम्बन्धित कुरा के हुन्, ऐनमा कसरी आउनुपर्छ, शिक्षा ऐन के हो भन्ने कुरा चाहिँ सरकारले बुझेन। यत्रो के अरे देशमा यत्रो आमूल परिवर्तन हुँदा पनि शिक्षामा परिवर्तन गर्नुपर्छ भन्ने कुरा सरकारले नबुझेपछि सरकारलाई पढाउनु पर्ने आवश्यक देखेर हामी यहाँ आएका हौँ। त्योभन्दा महत्त्वपूर्ण यहाँ देखेर आएका हौँ। अब शिक्षामा शिक्षकले खोजेको सम्मान र सेवाका कुराहरू छन्, अरू धेरै केही पनि छैनन्। सरकारले त्यो पुर्याइदिनुपर्छ। शिक्षामा राजनीति हस्तक्षेप भइरहेको छ होइन। जुन स्थानीय तहलाई दिएको अधिकारले गर्दाखेरि शिक्षकले राजनीति गर्नु हुँदैन भने पनि शिक्षामा चाहिँ त्यो अधिकार दिएको कारणले गर्दाखेरि राजनीतिबाट मुक्त हुन सकेको छैन। जस्तै विभिन्न तहको शिक्षकहरू त्यहाँ राखेको छ, 21-22 थरी शिक्षक छ। शिक्षा भनेको शिक्षक भनेको एउटै हो नि त, त्यसरी क्याटेगोरी गर्नु हुँदैन थियो। जस्तै तलबमा फरक छ होइन, ग्रेडमा फरक छ। यी यावत कुराहरूलाई समेटेर हामीले शिक्षकका पहिले नै सम्झौता गरिसकेका कुराहरूलाई कार्यान्वयन गर्छु भन्दा पनि सरकारले नगरेको कारणले तिनै बुँदाहरूमा कार्यान्वयन गरोस् भनेर हामीले झकझक्याउनु परेको हो। यो चाहिँ हाम्रो काम पढाउने हो।
उहाँ बसेको भए विद्यार्थीलाई पढाउँथ्यौँ, यहाँ आएर सरकारलाई पढाउनु परेको छ। अहिले हामी शिक्षक मात्रै आएका छौँ। समय बित्दै गयो भने अभिभावक आउनुहुन्छ, विद्यार्थी आउनुहुन्छ र यो आन्दोलन टुङ्गिन्छ। टुङ्गिनुपर्छ एक दिन, सरकारले मान्नुपर्छ। यो शिक्षकको व्यक्तिगत के अरे यो तलब विकाससँग मात्रै छैन, शिक्षा विकाससँग पनि सम्बन्धित आन्दोलन हो। यो शिक्षकले शिक्षकको एक्लै शिक्षकको मात्रै हकितको लागि होइन, यो समाज विकासको लागि, समाज रूपान्तरणको लागि र देश समृद्धिको लागि लडाइँ हो हाम्रो। त्यसैले यो रोकिँदैन। जब नयाँ शिक्षा ऐन पारित हुन्छ, संशोधित बुँदाहरू ल्याएर अनि हाम्रो आन्दोलन रोकिन्छ। शिक्षक तपाईँको गुरुको तपाईँ सम्मान देख्नु भएन भने कसरी तपाईँको भविष्य उज्जवल हुन्छ भन्नु त? शिक्षकले सम्मान पाउनु पर्यो, सम्मानित हुनु पर्यो तपाईँको गुरु र अनि तपाईँ पनि सम्मानित हुनुपर्छ। जब शिक्षाको क्षेत्र नै उहाँको अपमान छ भने त्यो देशको कस्तो होला स्थिति हो त? हामीलाई सम्मान देऊ भनेर शिक्षकले आन्दोलन गर्नु परेको छ। योभन्दा दुर्भाग्य यो देशको लागि के हुनसक्छ भन्नु त? यत्रो दिन गर्दा यो त के अरे हिस्टोरिक हुन्छ, अन्तर्राष्ट्रिय स्तरले पनि हेरिराखेको छ। यसले सरकारले जति सक्दो चाँडो बुझोस् र जति सक्दो चाँडो शिक्षा ऐन पारित गरोस्, यो हाम्रो आग्रह हो सरकारलाई।
मैले मेरो आफ्नो कविताको शीर्षक सुरु गर्न चाहन्छु। कविताको शीर्षक छ हटी सरकार चट्टानी सरकार। ए हटी सरकार छ तिमीलाई धिक्कार, हे हटी सरकार छ तिमीलाई धिक्कार। आन्दोलित छन् शिक्षकहरू चैत 20बाट, आन्दोलित छन् शिक्षकहरू चैत 20बाट, पुर्याइदेलन् तिमीलाई पशुपति आर्यघाट, पुर्याइदेलन् तिमीलाई पशुपति आर्यघाट। हे ओली सरकार छ तिमीलाई धिक्कार, किन पछि हट्छौ ल्याउनलाई अग्रगामी शिक्षा ऐन, किन पछि हट्छौ ल्याउनलाई अग्रगामी शिक्षा ऐन। अब छुट छैन सरकार, अब छुट छैन सरकार, गरी बस्न तिमीलाई चैन। राहती सिँढी साबी गुच्च मावि के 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 राखेछौ सबै अस्थायी, अनि यिनै माथि गर्छौ श्रम शोषण र राजनीतिको दाइँ, अनि यिनै माथि गर्छौ श्रम शोषण र राजनीतिको दाइँ। हे ओली सरकार, हे देउबा सरकार छ तिमीलाई धिक्कार। आफ्नो दलका विभिन्न सङ्घ सङ्गठन शिक्षकमा बनाऊ भन्दा लाग्दैन लाश्रम, आफ्नो दलका विभिन्न सङ्घ सङ्गठन शिक्षकमा बनाऊ भन्दा लाग्दैन लाश्रम। भन्छौ अरे शिक्षकले राजनीति गरे अरे, भन्छौ अरे शिक्षकले राजनीति गरे अरे, अनि छर्छौ जनतामा भ्रम, अनि छर्छौ जनतामा भ्रम। हे ओली देउबा सरकार, हे ओली देउबा सरकार, उपास भयो तिमीले ल्याएको सुट। हे ओली सरकार, हे देउबा सरकार, उपास भयो तिमीले लगाएको सुट। छैन तिमीलाई शिक्षा ऐन नल्याइकन छुट, छैन तिमीलाई शिक्षा ऐन नल्याइकन छुट। हे सरकार छैन तिम्रो मनमा हरि, हे सरकार छैन तिम्रो मनमा हरि, माग्नुपर्छ शिक्षकसँग अवसरी, माग्नुपर्छ शिक्षकसँग अवसरी।
अहिलेको यो लोकतान्त्रिक गणतन्त्रमा जुन व्यवस्था भयो, यो व्यवस्था सिर्जना हुँदाखेरि धेरैजनाले आफ्नो ज्यानको अवधि दिनुपर्ने अवस्था आयो हैन। हामी शिक्षक वर्ग हौँ, हामीले आफ्नो ज्यानको अवधि दिने अवस्था भन्दा पनि तोडफोडतिर जानुभन्दा पनि हामीले आफूले अब यो राज्यलाई सिकाउनु पनि दायित्व, हाम्रो विद्यार्थी सिकाउनु पनि दायित्व। हामीले त्यो तोडफोड तडक भडकतिर लाग्नुभन्दा रचनात्मक तरिकाले नै आन्दोलन जितिन्छ। अलिकति समय लाग्ला, त्यो आफ्नो ठाउँमा छ, त्यसरी नै गर्नुपर्छ भनेर हामीले लागेको हुनाले त्यसै अनुसार हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ अब हामीहरू सिकाउने वर्ग भएको हुनाले हामीले यो समाजलाई, हामीले देशलाई, राष्ट्रलाई नै सिकाउनु पर्ने अवस्था भएको हुनाले आफूले जे काम गरिन्छ त्यो आफैले सुधार पनि गर्नुपर्छ हैन, अरूलाई पनि त्यो अनुसार सन्देश दिनुपर्छ। अझ काठमाडौँ महानगरपालिकामा जसले नेतृत्व गरिराख्नु भएको छ उहाँले पनि एक किसिमको पाठ सिकाइराख्नु भएको छ। त्यो सँगसँगै हामी पनि उहाँहरूसँगै साथ दिन चाहन्छौँ। हाम्रो यो पनि एउटा रचनात्मक अथवा सन्देशमूलक कार्यक्रम अन्तर्गत पर्छ। यो पनि यो हाम्रो ग्रामीण भेगदेखि हाम्रो अभिभावक, विद्यार्थी र सबैको देशको आर्थिक अवस्थादेखि लिएर उनीहरूको सामाजिक परिस्थिति के अनुसार छ त्यो अनुसार अगाडि बढ्नुपर्ने हो। एकैछिन हामीले खोज्न चाहिँ धेरै ठुलो मात्रामा खोज्छौँ, हामी कुन अवस्था छौँ त्यहाँबाट माथि उठ्नुपर्छ भन्ने कुरो हामीले बुझिरहेका छैनौँ। हामीले अपेक्षा गरेको चाहना हाम्रो धेरै ठुलो भयो, हाम्रो लेभल हामीले हेरेनौँ। हाम्रो लेभलबाट बिस्तारै अगाडि बढ्नुपर्ने, क्रमैसँग अगाडि बढ्नुपर्छ। त्यसको लागि अलिकति टाइम लाग्ला, स्वाभाविक हो। त्यसमा हाम्रो सधैँ साथ सहयोग रहन्छ, हामी त्यसमा लागिरहेका छौँ है। एकैचोटि भन्ने बित्तिकै त्यो आमूल परिवर्तन आइरहेको छ, आइहाल्छ भन्ने चाहिँ हुँदैन। यो क्रमैसँग विकास हुने कुरा हो। शिक्षालाई अलिकति लामो जस अहिले जसरी 28 सालको ऐनले अहिलेसम्म चलिरहेको छ, अब ऐन बनाउँदाखेरि चाहिँ अलिकति यस समय सुहाउँदो, भविष्यलाई अहिले धेरै समय कसरी यसलाई देशलाई धान्न सक्छ र त्यो किसिमको अब जनशक्ति कसरी उत्पादन गर्ने, निर्माण गर्ने भन्ने कुरो शिक्षामा चाहिँ त्यो देखिनुपर्छ। त्यही भएर हामीले पनि व्यवहारिक शिक्षाको आवश्यक छ भनेर जोरदार आवाज उठाइरहेका छौँ। शिक्षामा कम्तीमा 20% हामीले अहिलेसम्म भनिरहेको कुरो हो, 20% चाहिँ बजेट राज्यले शिक्षा क्षेत्रमा छुट्याउनुपर्छ भनिराख्दाखेरि पनि अहिले त्यो गर्न सकिरहेको छैन राज्यले। त्यो एकदम दुःखदायीपूर्ण छ। यसमा चाहिँ राज्यले पनि एकदम उहाँले प्राथमिकता साथ यसलाई राख्नैपर्छ, यो काम चाहिँ अगाडि बढाउनै पर्छ। हामी अहिले 14औं दिनमा हामी आन्दोलनमा छौँ है। हाम्रो यो आन्दोलन भनेको हामीले पटक पटक हामीले सरकारसँग गरेको सहमति जे जे छन् तिनीहरूलाई कार्यान्वयन गर्दै, तिनीहरूलाई समेट्दै अहिलेको समय सान्दर्भिक अग्रगामी शिक्षा ऐन हामीलाई दिनुहोस् र हामी यहीँबाट सरकारलाई धन्यवाद दिएर हामी आफ्नो विद्यालय क्षेत्रमा जान्छौँ भनेर हामी सरकारलाई जानकारी गराउन चाहन्छौँ।
अहिले हामी सम्पूर्ण देशभरिका चाहिँ शिक्षकहरू शिक्षा ऐनको बारेमा चाहिँ आएर आन्दोलन गरिरहेका छौँ र सरकारले अहिले पनि सुनेको छैन र उसले खासै भन्ने हो भने शिक्षकहरूलाई महत्त्व दिएको छैन र उसले दिनुपर्छ र पछि लास्टमा उसले पछुताउनै पर्छ। शिक्षकहरूले जति पनि मागहरू राखेका छन् ती मागहरूलाई चाहिँ ऊ चाहिँ गम्भीर भएर सोचोस् र त्यसको चाहिँ यदि सोचेन भने त्यसको परिणाम उसले आफूले भोग्नै पर्छ। शिक्षकहरू अब सडकबाट हट्ने छैनन् भन्ने प्रतिबद्धता व्यक्त गर्छ।
सामुदायिक विद्यालयहरू भनेका सरकारी वडा कार्यालय जस्तो होइन, सरकारी कर्मचारी जस्तो होइन कि सामुदायिक विद्यालय भनेको त समुदायमा स्थापित भएर समुदायका मान्छेहरूले त्यहाँ के अरे काठ काटेर, दाउरा काटेर, त्यहाँ चाहिँ फर्निचर बनाएर आफैले किला ठोकेर गाह्रो लगाएर लिउन हालेर बनाएका स्कुलहरू हुन् र दुःख गरेर शिक्षकले पढाउने मात्रै काम गरेका छैनन्, जग हाल्ने काम गरेको छ। मैले त्यहाँ पढाउन थालेको 22 वर्ष भयो। मैले त्यहाँको स्कुलको जग हाल्ने, ढुङ्गा बोक्नेदेखि लिएर इँटा बोक्नेदेखि लिएर सिमेन्ट बोक्नेदेखि लिएर काठ बोक्नेदेखि काम गरेर आज त्यत्रो विधि विद्यालय पढ्न सक्ने अवस्था बनेको छ भनेको हामी दिनरात भनेर विद्यालयमा काम गरिरहेका छौँ। तर म राहत कोटामा छु, मेरो राहतको भविष्य छैन। मैले छोडेको दिन एक रुपियाँ पनि मसँग पैसा हुनेवाला छैन कि मलाई राहत पनि कति वर्ष, राहत भनेको करार हो, करार कति वर्षको, 1 वर्ष, 2 वर्ष हो, दसौँ वर्ष। म करारमा बसेको 12 वर्ष भइसक्यो, म 22 वर्षदेखि त्यहाँ पढाइरहेको छु भनेपछि मेरो आफ्नो उर्वर जीवन त मैले स्कुलमा लगाइसकेँ, त्यही स्कुल भनेर लागिरहेको छु म आज पनि लागिरहेको, त्यहाँ म सहायक प्रधानाध्यापक भएर काम गरिरहेको छु, त्यो स्कुल भनेर म रात दिन लागिरहेको छु। तर राज्यले अब मेरो स्थायित्व कुरा के त, मेरो उर्वर समय, मेरा चाहिँ जति पनि एउटा चाहिँ भरिलो समय चाहिँ जुन काम गर्न सक्ने समय मैले त्यहाँ खर्च गरिसकेँ। जति बेला आयोग पनि लडेन, आयोग पनि खोलेन, मैले आयोग दिन पाएन, मैले उमेर कट्यो। अब मलाई चाहिँ राज्यले स्थायित्वको लागि काम गर्नु पर्दैन। ती स्थायित्व गर्ने कुराहरू कहाँबाट भन्दा अग्रगामी शिक्षा ऐन जुन अहिले हामीले माग गरेर 14 दिनदेखि आन्दोलनमा छौँ र त्यो आन्दोलनबाट अब शिक्षा ऐन लिएर जानुपर्छ। साँच्चीकै अब हामी जस्ता शिक्षकहरू पीडित भएर बस्नु हुँदैन, कति बेलासम्म बस्ने भन्ने हिसाबले नै हामी आन्दोलन आएका छौँ। हामी कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू किन सडकमा छौँ? पक्कै पनि यो देशको नागरिक समाज, यो देशको चाहिँ राजनीति गर्ने मान्छेहरूले बुझ्नुपर्छ, किनकि तपाईँहरूलाई पढाउने यही शिक्षकहरू आज किन सडकमा 14 दिनदेखि पानी खाएर बसिरहनु भएको छ, घाममा सेकेर बसिरहनु भएको छ भन्दाखेरि यो पक्कै पनि यो देशको व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। अवस्था किन परिवर्तन भएन भन्दा देशको शिक्षा अवस्था राम्रो भएन, राम्रो शैक्षिक जनशक्तिहरू उत्पादन हुन सकेनन्। यो शिक्षा ऐन, पञ्चायतकालीन शिक्षा ऐन लिएर आएर गणतन्त्रमा तपाईँले अभ्यास गराउने कस्तो खालको तपाईँले प्रोडक्ट निकाल्ने हो? अब अग्रगामी शिक्षा ल्याउनु पर्यो, विद्यार्थी मैत्री, शिक्षक मैत्री र शिक्षा मैत्री शिक्षा ल्याउनु पर्यो। संविधानले तोकेको समाजवाद उन्मुख शिक्षा कसरी तपाईँले लागू गर्नुहुन्छ त्यो कुरा ल्याउनु पर्यो र अग्रगामी शिक्षा ऐन लिएर आएर मात्रै यो सम्भव छ भन्ने कुराले गर्दाखेरि त्यो ल्याउनुपर्छ, निर्णायक हो भनेर हामी आइरहेको छौँ। अरू राहतको केही सङ्घीय अनुदान, अनि त्यसपछि गाउँपालिका अनुदान, अब त हुन त वडा अनुदान कति कति के यो तह पनि कति छ होइन, जसको चाहिँ कुनै ग्यारेन्टी छैन, न्यून स्यालेरी छ, शिक्षकको अभाव छ। अहिले मेरो स्कुलमा म्याथ टिचरहरू नभएर मैले 10 चोटि भ्याकेन्सी गर्दा आउँदैन। किन आउँदैन भने अब गाउँपालिकाले दिएको अनुदानमा न्यून 31,000 तलब छ, कसरी आउँछ, को आउँछ ट्यालेन्ट मान्छे? अबको शिक्षा ऐन यस्तो आउनुपर्छ जहाँ चाहिँ ट्यालेन्ट मान्छेले त के बन्छस् भने म शिक्षक बन्छु भन्ने त्यो हुनु पऱ्यो क्या। अनि बल्ल मात्रै हाम्रो शिक्षाको अवस्था सुधार हुन्छ नि। अब यहाँ कहीँ पाएन भने शिक्षक, अनि शिक्षकबाट नि अनि उसलाई हुँदैन, किन एकजना एउटा प्राइभेट टिचर थाहै भयो उसको हातमा बुझ्ने पैसा भनेको त त्यही 30-35 हजार हो। अनि 35,000 कुराले अब उसको लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्छ त गर्दैन। अनि ऊ 1-2 वर्ष काम गर्छ, सँगै गएको साथी विदेशमा गएर आएर घडेरी किन्छ, घर बनाउँछ, अनि अर्को वर्ष उसले छोडेर जान्छ। निजामती सेवा ऐनमा मावि तहमा नाम निकाल्ने शिक्षक निजामतीको सुब्बामा गएर भिडेर उसले नाम निकालेर सुब्बामा गइरहेछ। अनि तपाईँ शिक्षाको कसरी गुणस्तर माग्नुहुन्छ? अब राम्रो किसिमको विषयहरूको, मेजर विषयहरूको तपाईँ टिचरहरू कहाँबाट खोज्नुहुन्छ? यो एकदम च्यालेन्ज छ, चुनौती छ। त्यसैले गर्दा पनि अब शिक्षक चाहिँ एउटा प्रतिष्ठित पेसा हो। यो भनेको चाहिँ अब एकदमै जेन्युन पेसा हो र अब सबैको रोज्ने पेसा भनेको पहिलो चाहिँ शिक्षक हो भन्ने बनाउनको पनि अब शिक्षा ऐन चाहिँ एउटा चाहिँ समय सापेक्ष भनेर आउनुपर्छ, समयको माग अनुसार आउनुपर्छ भन्ने हाम्रो मुद्दा हो। त्यही मुद्दामा हामी अगाडि बढिरहेको छौँ।
दर्शकबिन, शिक्षकहरूले आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाएका छन्। एकातिर सरकारले आन्दोलनको 14 दिन भइसक्दा पनि शिक्षकहरूको मागलाई सुन्न सकेको छैन भने अर्कोतिर शिक्षकहरू एसईको परीक्षाको कपी नजाँच्ने र 12 को परीक्षा सञ्चालन पनि हुन नदिने निर्णय लिएका छन्। यसले गर्दा सरकार र शिक्षकहरू दुवैप्रति नैतिकताको सवाल उठेको छ, जसले गर्दा विद्यार्थीहरूको भविष्य अन्यल हुने निश्चित छ। यसको जवाबदेही को हुने? अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। हेर्दै रहनुहोला केन्द्रबिन्दु टिभी।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।